तपाईँले पढिहाल्नु पर्ने कुराहरूले लेखायो भने तपाईँ चुप लाग्नुहोस्, म हाँस्छु।
छु, मैले माया गरेको छु।
बाबा मामु बाइक एक्स्ट्रा है।
मेरा लाखौं सायरी भित्र तै मोरीको माया छ, जिन्दगीको डायरी भित्र तै मोरीको माया छ। कला भन्ने चिज कहीँ सिकेर सिक्ने कुरा होइन, यो भगवान्ले दिएको एउटा वरदान मान्छु।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म छु तपाईँको साथमा सोनिया लिम्बू। र सदा चाहिँ आज पनि एकजना विशेष अतिथिलाई लिएर उपस्थित भइसकेकी छु। उहाँ चाहिँ एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, सिङ्गर हुनुहुन्छ र क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ। उहाँको परिचय म उहाँकै मुखारबिन्दुबाट तपाईँहरू सामु प्रस्तुत गराउन चाहन्छु। सो let's welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय आफैले दिनुपर्दा कसरी दिन चाहनुहुन्छ?
नमस्ते टाइम्स हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म नवगायक अथवा कलाकार अनोद सुदन राई भनेर चिनाउन चाहन्छु।
आराम हुनुहुन्छ नि?
हजुर, एकदम खुसी।
यति ह्यान्डसम देख्नु भएको छ होइन, हुनु पनि हुन्छ, देखिनु मात्र होइन, आफूले आफूलाई कतिको मेन्टेन गरिरहनु भएको छ?
म त्यस्तो प्रश्न नै करायो छैन, त्यो तपाईँको हेराइ हो, दृष्टिकोण भनौँ।
होइन, साँच्चै भनेको मेरो दृष्टिकोण। ओके, आजभोलि केमा बिजी हुनुहुन्छ?
म यस्तै अहिले काम गर्छु,
के काम गर्नुहुन्छ खुलाउनुहोस् न।
पेट पाला भनौँ समग्रमा।
पेट पाला काम पनि पेट पाला हुन्छ र मैले त काम भनेपछि लाइक हुन्छ नि कोही जब गर्ने यताउता हुन्छ, यो पेट पाला भन्ने चाहिँ कस्तो काम हो?
बाँच्नका लागि खानु पर्यो, खाना किन्नका लागि कमाउनु पर्यो, त्यही हो पेट पाला।
हजुर, थुप्रै मिडियाहरूमा पनि इन्टरभ्यू दिइसक्नु भएको रहेछ, यो चाहिँ कतिौँ पटक हो तपाईँको?
तपाईँले धेरै सुन्नुभयो होला सायद।
होइन, पक्कै पनि मैले हेरेको पनि छु।
होइन, मलाई मिडियामा बोलाउनुहुन्थ्यो तर म खासै त्यस्तो आउन अलिक लायक र आउने भइसकेको छुइनँ जस्तो लाग्थ्यो र त्यही पनि अब आएँ होइन। दोस्रो पटक हो मेरो मिडियामा।
अनि अब एज ए सिङ्गर तपाईँको नाम जोडिसकेको छ होइन यो मिडिया लाइनमा, तपाईँले म्युजिक क्लासहरू चाहिँ कतिको लिनुभएको छ कि छ?
मैले म्युजिक क्लास लिएको थिएँ आजभन्दा 6-7 वर्ष अगाडि।
अहिले चाहिँ लिनुभएको छैन?
अहिले छैन। म त्यही म्युजिककै सिलसिलामा भनौँ या त्यसलाई नै म्युजिकलाई पनि नमरोस्, साथै समय सदुपयोग पनि होस् र पेटपाला पनि होस् भन्दै
अझ मजाले खुलाइदिनुहोस् न, कता काम गर्नुहुन्छ?
अहिले म यहीँ काठमाडौँ गङ्गबस्थित एकजना त्यहाँ गजल तथा दोहोरी समग्र हुन्छ त्यहाँ।
कति वर्ष भयो त्यहाँ काम गर्न थाल्नुभएको?
म यो लाइनमा छिरेको चाहिँ सायद 2-2.5 वर्ष जति भयो।
यो लाइनभन्दा पनि त्यहाँ काम गर्न ओके, कस्तो हुँदैछ तपाईँको यात्रा यहाँनिर अहिले?
हजुर हजुर। रमाइलो हुन्छ किनभने आफूलाई मन परेको विधामा काम गर्नु पाउँदा जो कोही पनि खुसी भइहाल्छ है। समग्रमा राम्रो छ, सन्तुष्टि छु।
अनि हाल यहाँ कता बस्दै हुनुहुन्छ?
अहिले चाहिँ म चक्रपथ,
को को बस्नुहुन्छ?
म लगायत भान्जाहरू भान्जीहरू हुनुहुन्छ उहाँहरूसँग।
ओके, अनि तपाईँको जन्मघर चाहिँ कता?
जन्मस्थान मेरो पूर्वी पहाडी भोजपुर जिल्ला, भोजपुरमा जन्मेर म करिब 2-3 वर्षको उमेरमा चाहिँ हामी उदयपुर बसाइँ आएर अहिले हाल चाहिँ उदयपुरमा छु।
हाल उदयपुरमा हुनुहुन्छ भनेपछि भोजपुरमा चाहिँ को को हुनुहुन्छ?
थाहा छैन अहिले उहाँहरू सायद हाम्रो पुर्खौली आफन्तहरू हुनुहुन्छ होला। सब गएको छु, म प्रोग्राममा गएको थिएँ,
जानु भएको छ कि छैन? आफ्नो त्यो गाउँमा चाहिँ पुग्नु भएको छ कि छैन?
पुगेको छु म।
त्यहाँ कोही आफन्तहरू भेट्नु भएन?
भेटेँ।
ओके, अनि घरमा चाहिँ को को हुनुहुन्छ त?
हामी 4जना छौँ, बाबा, मामु र दादा हुनुहुन्छ अनि म।
यो क्षेत्र साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ कसरी लाग्नुभयो? पहिल्यैदेखिको तपाईँको यो लक्ष्य नै हो कि या कसैले तिम्रो चाहिँ स्वर एकदमै राम्रो छ भनेर तपाईँ लाग्नुभयो कि के छ यस?
यो चाहिँ मेरो आफ्नै रहर हो।
बच्चैदेखि कि अनि कति गीत चाहिँ गुनगुनाउनुहुन्थ्यो बच्चा बेलामा?
हजुर, बालापनबाटै हो। गुनगुनाउँथेँ, अब रहर लाग्थ्यो है, तर त्यो के हो, त्यसमा के खास छ भन्ने थाहा नभए पनि जस्ट गुनगुनाउँथेँ।
मामा पापाले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई बच्चामा त्यसरी गीत गाउँदाखेरि?
यसले रहर आउँदो रहेछ, पछि गीत गाउँछ कि के हो भन्नुहुन्थ्यो। र उहाँहरूले पनि हाम्रो परिवार चाहिँ कस्तो छ भने जे कुरामा ऊ सन्तुष्टि छ र उसले के गर्न खोजिरहेको छ त्यो कुरामा चाहिँ उहाँले धेरै टेवा दिनुहुन्छ। त्यही भएर पनि होला सायद मलाई झनै अब यसलाई नै यो यही जिन्दगी रहेछ, यो मैले जे होस् राम्रै विधा रोजेछु, ठिकै रहेछ भन्नेको लागेर जे होस् सपोर्ट पनि छ।
एकदमै सपोर्टिभ अनि एकदमै लकी हुनुहुँदो रहेछ तपाईँ भनेपछि होइन?
मानौ
किनभने कतिपय फ्यामिलीमा हुँदैन नि त सपोर्ट होइन, कसैलाई अब छोरा त चाहिँ बाहिर देश गएर पढ्नुपर्छ, लाइक बाहिर देश गएर कमाउनुपर्छ त्यस्तो हुन्छ होइन, तपाईँलाई चाहिँ एकदमै सपोर्ट छ।
सपोर्ट छ, समग्रमा गरिराख्नु भएको छ, गर्नु पनि भएको छ।
अनि तपाईँलाई लिड गर्ने कोही हुनुहुन्छ कि कसरी आउनुभयो? एक्कासी त कोही पनि यो साङ्गीतिक क्षेत्रमा छिर्न एकदमै गाह्रो छ नेपाली होइन, यो फिल्डमा चाहिँ तपाईँले चाहिँ कसरी पाइला टेक्नुभयो?
धेरै राम्रो प्रश्न र धन्यवाद। मलाई यो चाहिँ मलाई यो क्षेत्रमा अगाडि बढ्नुपर्छ र यसलाई राम्रो बनाउनुपर्छ है भन्ने चाहिँ मेरो आदरणीय दाई विनोद किरण राई सम्झिन चाहेँ। मेरो दाईले मलाई धेरै टेवा, हौसला र बिग्रेको बाटोमा अथवा भनौँ बिग्रेकोलाई यसरी सपार्नुपर्छ र यसरी हिँड्नुपर्छ भनेर मलाई टेवा दिनुभयो उहाँ।
उहाँले चाहिँ कति वर्षको उमेरमा, तपाईँ चाहिँ कति वर्ष हुँदाखेरि उहाँलाई त्यसरी भन्नुभएको थियो र ल्याउनु भएको थियो?
जब म बालापनबाटै म गुनगुनाउने मान्छे हो र गुनगुनाउँदाखेरि जब म अलिकति बाहिर मान्छेको माहौलमा गुनगुनाउन थालेपछि चाहिँ दाइले मलाई यसलाई यसरी प्रस्तुत गर्नुपर्छ, यस ठाउँमा यस्तो हुनुपर्छ भनेर इन्करेज गर्नुहुन्थ्यो। मेरो प्लस पोइन्ट हो।
ओके, त्यसो भए हाम्रो दर्शकको लागि एकदमै मिठो तपाईँको आवाजमा एउटा तपाईँलाई मनपर्ने गीत जाओस् न त।
नमस्ते टाइम्स हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूका लागि चाहिँ मेरो कुशली स्वरूप र मेरो दाइलाई पनि विषय आयो, प्रसङ्ग आयो र दाइलाई पनि एकदमै मनपर्ने गीत हाम्रो आदरणीय दाई नरेन्द्र प्यासी दाइले कम्पोज गर्नुभएको, प्रेमध्वज प्रधानले सायद गाउनुभएको होला। यो गीत चाहिँ उहाँलाई डेडिकेट गर्दै साथै सम्पूर्ण यो नमस्ते टाइम्स हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूको लागि सुनाउन चाहन्छु। किनारमै डुबिसके गहिराइको मलाई डर छैन, किनारमै डुबिसके गहिराइको अब डर छैन, घात गर प्रतिघात गर, घात गर प्रतिघात गर, म त ढुङ्गा भए दुख्दैन अब किनारमै। Thank you.
Wow, एकदमै मिठो आवाज छ, जादुमय छ। म त लट्ठै भइसकेँ, इन्टरभ्यू लिउँ कि नलिउँ भइसक्यो होइन। अनि यति मिठो आवाज छ होइन, प्रोफेसनली अब पर्फेक्ट गायक जत्तिकै गाउनु हुँदो रहेछ, ज्ञान पनि यति धेरै पाउनु भएको रहेछ, सायद यो तपाईँको एक्सपिरियन्सले गर्दा नै होला है।
मानौ
मानौ। अनि मैले चाहिँ सुनेको तपाईँ एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ अरे, यो सत्य हो त?
सायद सत्य होला, त्यस्तो राम्रो त होइन, गर्छु।
कसको गर्नुहुन्छ प्रायः जसो?
गर्न त म दर्जनौँ गर्छु गर्न त।
ओके, हाम्रो दर्शकहरूको लागि कुनै एक विशेष व्यक्तिको गरिदिनुहोस् न त।
मेरी बादशाहीका पात्र खडानन्द गुरु भन्ने सायद सबैले हेर्नुभएको होला र उहाँको यस्तो चरित्र हुन्छ, म देखाउन गइरहेको छु। उहाँले चाहिँ कसैको हात हेर्नु पऱ्यो भने ज्योतिष
हरिओम नारायण, तपाईँको हात देखाउनुहोस् त, कहाँ गुदुने देखाउनु, अरूको देखाउनु सक्नुहुन्न भने तपाईँले पड्काउनु पर्ने जस्तो कुराहरूले लेखायो भने तपाईँ चुप लाग्नुहोस्, म हाँस्छु।
यस्तै यस्तै।
ओ my God, म त डिट्टो उहाँ नै आएर यहाँनिर बसेर क्यारिकेचर गरिरहेको जस्तो फिल भयो नि त मलाई त।
धन्यवाद तपाईँको।
के यसमा चाहिँ के ट्रेनिङ लिनुभएको थियो कि आफै यो आफ्नो ट्यालेन्ट नै हो?
कला भन्ने चिज कहीँ सिकेर सिक्ने कुरा होइन, यो भगवान्ले दिएको एउटा वरदान मान्छु।
वाउ, एकदमै राम्रो। तपाईँसँग यति धेरै ट्यालेन्ट छ, अनि अरू रुचिहरू चाहिँ के छ? जस्तै डान्सिङ यताउता हुन्छ नि, सिङ्गिङ र यो क्यारिकेचर बाहेक एक्स्ट्रा रुचिहरू?
रुचि मलाई नआए पनि डान्स मनपर्छ र मलाई स्केच ड्रइङ गर्नु एकदम मनपर्छ।
वाउ, कतिको गर्नुहुन्छ स्केच चाहिँ?
गर्छु,
डान्स चाहिँ कतिको गर्नुभएको छ?
डान्स त म गर्दैन,
अब एज ए सिङ्गर भइसकेपछि अब पछि गएर सुपरस्टार बन्नुहुन्छ होला सायद, हाम्रो आशा पनि छ ठुलो सुपरस्टार बनेको हेर्ने होइन, पक्कै पनि बन्नुहुन्छ होला। त्यतिखेर अब स्टेजमा गइसकेपछि यति डान्स पनि गर्नुपर्छ, के छ त्यसको बारेमा सोच्नु भएको छैन डान्स क्लास?
समयले बताउँछ।
अनि यति मिठो गीत गाउनु हुँदो रहेछ होइन, तपाईँको फ्यानहरू त पक्कै पनि होला, म त फ्यान भइसकेँ, भर्खरै मात्र हाम्रो भेट भए पनि। कतिको फ्यानहरू छ?
त्यस्तो म पपुलर चर्चित छैन, भर्खर यो मेरो पहिलो यात्रा हो, पाइला हो, पछि मानौँ होला र बनाउने पनि छु, आशा गरौँ।
अँ, झुट बोल्नु भएको जस्तो लाग्यो है मलाई चाहिँ।
छैन, म झुट बोल्दैन।
अनि साङ्गीतिक क्षेत्रमा पाइला टेक्नलाई चाहिँ कतिको सङ्घर्ष गर्नु परेको थियो तपाईँलाई?
सङ्घर्ष हरेक चिज हरेक ठाउँ र गन्तव्यमा पुग्नका लागि सङ्घर्ष बिना असम्भव लाग्छ सायद है। त्यही भएर त्यस्तै हो, सुख दुःख भन्ने कुरो भइहाल्छ, भोगियो। अब घर जस्तो हुँदैन परदेश, परदेशको बसाइँ, नयाँ ठाउँ होइन, हरेक परिवेश नयाँ, गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ। मैले पनि भोगेको थिएँ होला। हरेक अब धेरै अग्रज कलाकारहरूले भन्नुभएको छ, भोक भोकै पनि हिँडेँ मैले, नखाएर पनि मैले बचाएर गाडी भाडा जोगाएर म सङ्गीत क्लास गर्थेँ। त्यति साह्रो विघ्न नभए पनि मैले पनि जे होस् सुख दुःख सङ्गीतको घाम पानी भोगेको छु।
यस्तो दुःख गरेर आउनु भएको रहेछ होइन यो फिल्डमा। तपाईँलाई चाहिँ त्यो बेलामा त्यस्तो दुःख पाइरहँदाखेरि कुनै विदेशी मोह लागेन मनमा? यस्तो यस्तो दुःख पाइरहेको छु, अब त हे छोडिदिउँ यो साङ्गीतिक क्षेत्रलाई, के हेरिरहनु, बरु विदेश जाने टन्न कमाउने आउने, त्यो खालको फिल चाहिँ भएन?
कहिलेकाहीँ लाग्थ्यो र लाग्छ, पैसा आवश्यक जब पर्छ नि, आवश्यकलाई पूर्ताल गर्नका लागि चाहिने मलाई लाग्छ पैसा। होस्, हर कुरामा पैसा होइन, म पैसालाई मान्दिनँ, तर आवश्यक पूर्ताल हुन्छ नि, जुन कुराको लागि पैसा आवश्यक छ त्यसको लागि पैसा आवश्यक हुन्छ नै। र लाग्थ्यो मलाई पनि। म पनि एउटा निम्न वर्गको मान्छे हो, त्यस्तो खासै ठुलो घरानको मान्छे, ठाउँमा जन्मिएर भएको मान्छे होइन, दुःख गरेर आजसम्म यहाँसम्म आउने भएको छु।
अब त्यसै भन्नु भइहाल्यो होइन, निम्न वर्गको फ्यामिली हुनुहुन्थ्यो, अनि बाबा मामाले चाहिँ होइन तपाईँलाई अब अहिले चाहिँ एकदमै धेरै लाउरेको ट्रेन्ड चलिरहेछ होइन, छोरा ल यस क्षेत्रमा लाग्नु हुँदैन, त चाहिँ अब लाउरे बन, हाम्रो सपना छ, त्यो टाइपको कुराहरू निकाल्नु भएन कहिले?
रमाइलो लाग्छ यो कुरा है। मलाई थियो र म गएको पनि थिएँ।
तपाईँ आफूमा पनि थियो त्यो मोह चाहिँ?
मलाई भन्दाखेरि पनि खासमा चाहिँ हाम्रो बाबाको सपना थियो अरे सरकारी जागिरी होस् है, र गएको पनि थिएँ, सकिनँ, किनभने अब ज्यानै परेको छैन पहिलो कुरो है।
वाउ,
गएको थिएँ, सम्भव भएन, जान चाहिँ गएको थिएँ,
इन्ट्रेस्ट नभए पनि जानुभएको थियो।
गएको थिएँ। मेरो बाबाको सपनालाई पनि त अब मैले आफ्नै सपना नभए पनि त मेरो फ्यामिलीको सपना पुरा गरे पनि त एउटा असल सपुत हुन्छ भन्ने, असल छोरा हुन्छ भन्ने सोच्दै पनि गएको थिएँ, सकिएन, भएन।
ओके, अनि अब यो फिल्डमा आइसक्नु भएको छ होइन, तपाईँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ? यति धेरै गीतहरू गुनगुनाउनुहुन्छ, पक्कै पनि तपाईँलाई मनपर्ने एउटा विशेष व्यक्ति त हुनुहुन्छ होला।
मलाई स्रष्टा कलाकार एउटै लाग्छ, सङ्गीत एउटै हुन्छ मेरो हेराइमा है। र म प्रायः धेरै जस्तो हाम्रो आदरणीय दाई प्रमोद खरेल दाईको नै गुनगुनाउँछु, हाम्रो जगदीश समाल दाईहरू सबै मन पराउँछु। मलाई यो राम्रो त्यो नराम्रो भन्ने भेदभाव गर्नु आउँदैन, मलाई सबै मनपर्छ र विशेष यही हो भन्ने छैन, सबै मान्छ।
तपाईँ चाहिँ कस्तो कस्तो गीतहरू गाउन चाहिँ एकदमै सजिलो लाग्छ? लाइक आधुनिक पप अनि लोक भाकाहरू कस्तो चाहिँ सजिलो लाग्छ?
पूर्वेली भएको हिसाबले म पूर्वेली गाना पनि गाउँछु, पप गीत पनि मन पराउँछु, गजल धेरै मन पराउँछु।
कामै गजल भएर हो कि क्या हो?
होइन, तर गजल मन पराउँछु, गजल विधा धेरै मनपर्छ मलाई।
मेल सिङ्गरहरूमा सबैभन्दा बेस्ट लाग्ने कुनै एक व्यक्तिको, अब सबै मनपर्छ भनि नै हाल्नुभयो, कुनै एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
हाम्रो प्रमोद दाईको एउटा गजल सुनाउन चाहन्छु।
ओके,
मेरा लाखौं सायरी भित्र तै मोरीको माया छ, मेरा लाखौं सायरी भित्र तै मोरीको माया छ, जिन्दगीको डायरी भित्र तै मोरीको माया छ, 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 माया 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 तै मोरीको माया छ, माया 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 तै मोरीको माया छ। Thank you.
wow, so sweet. अनि भनि नै हाल्नुभयो माया, तैमोरीको माया छ होइन, लाइफमा माया चाहिँ गर्नुभएको छ कि छैन कसैलाई स्पेसल वान?
छु, मैले माया गरेको छु।
बाबा मामु बाहेक एक्स्ट्रा है?
ओ my God, बडो तनाव। होइन, माया गर्नु नराम्रो चिज होइन।
पक्कै पनि।
र हाम्रो फेरि तक्मे बाजेले चाहिँ मायाले संसार थाम्दैन भन्नुहुन्छ, तर मलाई चाहिँ लाग्छ थाम्छ है, र हुन्छ। हरेक चिजमा माया हुनुपर्छ। जिन्दगी एउटा यात्रा हो र
यात्रामा धेरै मान्छे भेटिन्छन् त्यस्तो खालको हो कि क्या?
त्यो नै अब त्यो त अब सबै एबिसिडी भेटिन्छ नि, तर त्यो पनि होइन कि तर भेटिने छुटिने भन्ने कुरा र तपाईँले अघि भन्नु भने कतिजनासँग भन्ने कुरामा चाहिँ अब कस्तो हुन्छ भने समयको खेल हुन्छ कुनै कुनै होइन, कसै चाहेर हुन्छ कसै नचाहेर हुन्छ, त्यस्तै भयो भनौँ।
ओके, धेरै साह्रो पार्न चाहन्न म। अनि अब आगामी प्लानहरू चाहिँ के छ तपाईँको?
आगामी भावी योजना त्यस्तो ठुलै सपना देखेको छैन।
पक्कै पनि गीत सङ्गीत क्षेत्रमा अब धेरै ठुलो वरिष्ठ कलाकार बनेर आउनुहुन्छ होला, हामी देख्न पाउँछौँ होला होइन त?
ए बाबा, ठुलै कलाकार त होइन, जस्ट आफूले लागेको रहर चाहिँ पुरा गर्छु।
भनेपछि म्युजिक गीतहरू निकाल्ने प्रोसेस के छ अहिले?
हजुर, तयारीमा छु, सायद गर्छु होला।
चाँडै हामी सुन्न पाऊँ, हेर्न पाऊँ होइन? किनभने म त डाई हार्ड फ्यान भइसकेँ, मलाई चाहिँ एकदमै आतुर छ क्या तपाईँको गीत कहिले आउँछ र म सुन्न पाऊँ होइन, त्यो टाइपको भइसक्यो म।
धन्यवाद, सुनौला नि समय।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हाम्रो लभली भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धन्यवाद यो
टाइम्स।
नमस्ते टाइम्सका इन्टायर टिमलाई, साथै वर्षौँबाट चिन्दै आएको एउटा मित्रता आज मैले मित्रसँग सहकार्य गरेर होइन समय बिताउन पाएँ। स्पेसल thanks सुनुलाई, उहाँले नै मलाई होइन इन्भाइट गरेर ल यो समय भलाकुसारी गर्ने समय दिलाउनु भयो, विशेष धन्यवाद सुनु लगायत तपाईँ लगायत इन्टायर टिमलाई धन्यवाद भन्न चाहन्छु।
ओके, यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, आफ्नो एकदमै बिजी हुनुहुन्थ्यो तर पनि थोरै समय निकालेर हामीसँग यति मिठो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.